विद्यार्थी संघका केन्द्रीय सदस्य उत्तमजी, गोकुलजी, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सदस्यज्यूहरू, नेपाल विद्यार्थी संघका साथीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज हामी सानो घरमा आएर एकदमै सानो कुरा गर्दैछौँ। यो धेरै गर्व गर्नुपर्ने, एकदमै ठुलो काम गऱ्यौँ भनेर भन्ने विषय होइन। सबैभन्दा पहिला त म विमला श्रेष्ठजीलाई हार्दिक सम्मान गर्न चाहन्छु। उहाँले जसलाई सहयोगको आवश्यकता परेको थियो उनीहरूलाई निरन्तर सहयोग गरिरहनु भएको छ। खास जसलाई प्रेम गर्नुपर्ने थियो उनीहरूलाई निरन्तर उहाँले प्रेम गरिरहनु भएको छ। हामी सबैमा त्यसरी नै सहयोग गर्ने, प्रेम गर्ने भावना जाग्न सकोस्, म यो सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो दसैँ, तिहार, छठ, बकर ईद, नेपाल सम्बत 1135 सबै सांस्कृतिक चाडहरूको हार्दिक शुभकामना व्यक्त गर्दै यो समुदायप्रति यो सुस्त मनस्थिति भएका बालबालिकाहरूका प्रति हाम्रो धेरै ठुलो दायित्व हुन्छ। राज्य सबैका निम्ति सहयोगी बन्ने हो भने अझ माफ गर्नुहोला, मैले यो शब्द प्रयोग गर्न मिल्थ्यो मिल्थेन, अझ कमजोरहरूप्रति बढी राज्यको दायित्व हुनुपर्छ। नेपालको संविधानमा यी बालबालिकाको पठन पाठनका निम्ति, उनीहरूसँग भएको क्षमतालाई उजागर गर्नका निम्ति र हामी पनि नागरिक हौँ भन्ने भावनाको महसुस गराउनका निम्ति राज्यले जुन ढङ्गबाट यिनीहरूमाथि लगानी गर्नुपर्ने हो त्यो ढङ्गबाट लगानी गरेको छैन। जसरी यो समुदायको सुविधाका निम्ति प्राथमिकता दिनुपर्ने हो त्यो अनुसार दिएको अवस्था छैन। त्यसकारण अब बन्ने संविधानमा सङ्घीयताको मुद्दा, शासकीय स्वरूपको मुद्दा सँगसँगै कमजोर नागरिकहरूका प्रतिको दायित्वको मुद्दा पनि गम्भीर ढङ्गबाट उठ्नुपर्छ र त्यो मुद्दालाई राज्यको पक्षबाट सहयोगी हुने प्रतिबद्धता सहितको विषयलाई संस्थागत गरिनुपर्छ। नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा त्यो विषयलाई उल्लेख गरेको छ र नेपालको संविधान निर्माणको सन्दर्भमा यो समुदायप्रतिको राज्यको दायित्व विशेष ढङ्गबाट हुनुपर्छ, राज्यले विशेष ढङ्गबाट दायित्व निर्वाह गर्नुपर्छ भन्ने विषयलाई नेपाली कङ्ग्रेसले गम्भीर ढङ्गबाट लिएको छ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले नेपाली कङ्ग्रेसभित्र यो समुदायलाई हेर्ने, यो समुदायको मुद्दाका विषयमा छलफल गर्ने र यो मुद्दालाई एजेन्डा बनाउने प्रयोजनका लागि हामीले छुट्टै विभाग पनि गठन गरेका छौँ। त्यो विभाग मार्फत हामीले संविधानमा यो समुदायको हक हितका निम्ति अधिकतम कति सुविधा उपलब्ध गराउन सकिन्छ त्यो विषयमा हामीले गृह कार्य गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गैँडाकोट आउने सन्दर्भमा हाम्रो इकाइले यो कार्यक्रम राख्यो र नेपाल विद्यार्थी संघ सृजनामा विश्वास गर्छ, रचनामा विश्वास गर्छ। हामी बाहुबलीय प्रतिस्पर्धाबाट कुनै पनि शैक्षिक संस्था, कुनै पनि समाज नियन्त्रणमा लिनुपर्छ भन्ने मान्यताका विरोधी हौँ। हामी विचारका आधारमा, सृजनाका आधारमा, रचनात्मक क्रियाकलापका आधारमा प्रतिस्पर्धा गर्न रुचाउँछौँ। हाम्रो यो स्कुलिङ हो। त्यसैले विधिको शासन, कानुनी राज्यको पक्षमा नेपाली कङ्ग्रेस जन्मेदेखि नै लडिरहेको छ र नेपाल विद्यार्थी संघले सानो भए पनि यो सृजनात्मक काम यहाँ गरेको छ। म नेवी सङ्घका साथीहरूलाई योभन्दा सशक्त ढङ्गबाट अझ राम्रोसँग सहयोग गर्ने गरी कार्यक्रम ल्याउनका निम्ति म आग्रह गर्न चाहन्छु। एउटा क्याम्पस इकाइले जुन रचनात्मक कामको सुरुवात गरेको छ यो अरूका निम्ति पनि अनुकरणीय हुन्छ भन्ने मलाई लागेको छ र हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यस्तै रचनात्मक कामहरूलाई हामीले निरन्तरता दिनेछौँ र रचनात्मक कामका माध्यमबाट हामी प्रतिस्पर्धा गर्ने त्यो हाम्रो पद्धति हो, संस्कार हो। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा नेपालमा संविधान बनाउने प्रक्रियाको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। दोस्रो संविधान सभाको निर्वाचनबाट नेपाली कङ्ग्रेसलाई नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली जनताले बनाएका छन्। हामीले यो दायित्वलाई गम्भीर ढङ्गबाट बुझेका छौँ।
हामी अरूलाई दोष लगाएर संविधान बनाउने अभियानबाट भाग्दैनौँ। हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी सभापति सुशील कोइरालाले सबैलाई सहमतिमा लिनका निम्ति प्रयास गर्नुभएको छ। संविधान सभामा भाग नलिएका दलहरू जो संविधान सभाभन्दा बाहिर छन् उनीहरूलाई पनि सहभागी बनाउने उद्देश्यले आजभन्दा 15-20 दिन अगाडि प्रधानमन्त्रीज्यूले एउटा राजनीतिक सम्मेलनको आयोजना गर्नुभयो, तर उहाँहरू त्यो सम्मेलनमा पनि सहभागी हुनु भएन। अझै पनि संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दलहरूलाई उनीहरूको हैसियत के हो त्यो मापन हुन बाँकी छ, तर पनि नेपाली काङ्ग्रेसले, प्रधानमन्त्रीज्यूले उहाँहरूलाई रेस्पोन्स गरिरहनु भएको छ, त्यो खालको उदारता देखाइरहनु भएको छ। संविधान सभाभित्र नेपाली कङ्ग्रेस ठुलो पार्टी हो। संविधान सभाभित्रबाट बनेको अथवा राजनीतिक सहमतिका आधारमा बनेको राजनीतिक संयन्त्रको नेतृत्व संविधान सभाको तेस्रो पार्टीको अध्यक्ष प्रचण्डले गरिरहनु भएको छ। त्यो काङ्ग्रेसका उदारताका कारणले, प्रधानमन्त्रीको उदारताका कारणले मात्रै सम्भव भएको। प्रचण्डजीले त्यति ठुलो जिम्मेवारी प्राप्त गर्नुभएको छ। विवाद समाधान समितिको संयोजक पनि माओवादीका वरिष्ठ नेता बाबुराम भट्टराईजी हुनुहुन्छ। संविधान निर्माणका महत्त्वपूर्ण जिम्मेवारीहरू उहाँहरूले निर्वाह गर्नुभएको छ। हामी सबैलाई सहमतिमा ल्याएर, सबैलाई भूमिका दिएर, सबैलाई अपनत्व कायम हुने स्थिति निर्माण गरेर संविधान बनाउन चाहन्छौँ। तर काङ्ग्रेसको यो उदारतालाई कमजोरी कसैले नठान्नु होला। सहमतिमा सबैलाई सहभागी बनाएर कामलाई अगाडि लिएर जाने काङ्ग्रेसको संस्कार हो, काङ्ग्रेसको नीति हो। हामी अतिवादी होइनौँ। सबै विचारले ठाउँ पाउनुपर्छ, सबै विचारको सम्मान हुनुपर्छ, सबै विचारले नेपाली राजनीतिमा ठाउँ पाउनुपर्छ भनेर 2003 सालदेखि काङ्ग्रेस निरन्तर लडिरहेको छ। त्यसैले विचारलाई स्थान दिएर गैर जिम्मेवार हुने, आफ्नो जिम्मेवारी बोध नगरिकन निर्माणको बाटोतिर होइन विध्वंसको बाटोतिर जान कसैलाई पनि छुट छैन। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, सबैको एकमात्र उद्देश्य संविधान बनाउने हुनुपर्छ। जातका आधारमा राज्य खोजेर अनि देशको धर्म हुनुपर्छ भनेर अब यो 21औं शताब्दीमा संविधान बनाउने प्रक्रियालाई अवरुद्ध गर्न कसैले पनि मिल्दैन। देशको धर्म पनि हुँदैन, देशभित्रको प्रान्तको जात पनि हुँदैन। देश पनि धर्मनिरपेक्ष हुन्छ, प्रान्त पनि जात र धर्मनिरपेक्ष हुन्छ। त्यस हुनाले संविधान निर्माण प्रक्रियालाई अवरुद्ध गर्न खोजिँदैछ। धर्मका नाममा, जातका नाममा, भूगोलका नाममा सङ्घीयता अब कसैले पनि रोक्न सक्दैन। सङ्घमा जान लागेको, सङ्घीय प्रणालीमा जान लागेको नेपाललाई विभिन्न बहानामा रोक्ने कोसिस भइरहेको छ। संविधान निर्माण हुने प्रक्रियाको अन्तिम स्थितिमा पुगेको अवस्थालाई फेरि अवरुद्ध गर्ने कोसिस भइरहेको छ। त्यस हुनाले त्यो प्रक्रियालाई अवरुद्ध गर्ने व्यक्ति अथवा राजनीतिक दल को हो त्यसलाई खबरदारी गर्न जरुरी छ। काङ्ग्रेसले देशव्यापी रूपमा अब यो अभियान बोकेर मेची महाकाली गर्दैछ। संविधान अहिले पनि बन्न सकेन भने नेपालमा लोकतन्त्र रहँदैन, नेपालको सार्वभौमिकता पनि नरहने स्थिति हुन सक्छ। त्यसैले संविधान बन्न नदिएर नयाँ राजा जन्माउने, नयाँ निरङ्कुशता ल्याउने कोसिस भइरहेको छ। हामी काङ्ग्रेसजनहरू यो कुरामा गम्भीर हुन जरुरी छ र जनताले पनि यो कुरालाई गम्भीर ढङ्गबाट बुझेर आफ्नो ठाउँबाट यस्ता गलत तत्त्वहरूका विरुद्ध आवाज उठाउन आवश्यक छ। हामी आग्रह गर्न चाहन्छौँ, फेरि पनि हामी भन्न चाहन्छौँ, सहमतिका आधारमा संविधान बन्नुपर्छ। तर सहमति हुन सकेन, संविधानै बनाउन नदिने उद्देश्य बोकेकाहरूलाई सहमतिमा ल्याउन सकिँदैन। बैठक बोलायो, मेरो त कालो चिया खाने मन थियो, सेतो चिया खुवाउने भयो, त्यसकारण म जान्न, यस्तो बेतुकको तर्क गरेर अर्थ छैन। प्रधानमन्त्री संविधान सभाप्रति उत्तरदायी हुनुहुन्छ। संविधान सभाले बनाएको प्रधानमन्त्रीले संविधान सभाभन्दा बाहिर बसेर कसरी एजेन्डा दिन सक्नुहुन्छ? बरु बाहिरको एजेन्डा, बाहिरको मुद्दालाई उहाँले संविधान सभासम्म लिएर जान सक्नुहुन्छ। त्यसैले संविधान सभाका बाहिरका राजनीतिक दलहरूले प्रधानमन्त्रीले एजेन्डा दिनुपर्छ भनेर उनीहरूले बखडा गर्ने कोसिस गरे, संविधान निर्माण गर्ने प्रक्रियालाई विलम्ब गर्न खोजे, ढिलो गराइदिन खोजे, भद्रगोलको स्थिति निर्माण गर्न खोजे। त्यति मात्र होइन, संविधान सभाभित्रका दलहरूलाई जति जिम्मेवार बनायो त्यति नै गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन खोजे। त्यसैले यो गैर जिम्मेवारपूर्ण प्रस्तुतिले संविधान बनाउन होइन, संविधान बनाउने प्रक्रियालाई अवरुद्ध गर्न खोजेको जस्तो हामीलाई आशंका छ। केही समय अझ हामी पर्खन्छौँ, अब हाम्रो पर्खाइ धेरै लामो हुँदैन। केही समयको पर्खाइभित्र रचनात्मक सहयोगको, रचनात्मक भूमिकाको हामीले सम्पूर्ण रूपमा विश्वास प्राप्त गर्न सकेनौँ भने अब संविधान प्रक्रियागत ढङ्गबाट निर्माण गर्ने बाटोतिर हामी जान्छौँ। हिजो 2/3 सभासद प्रचण्डजीको पक्षमा हुन्थ्यो भने नेपालमा जनवादी संविधान आइसक्थ्यो। आज 2/3 सभासद लोकतन्त्रको पक्षमा छन्। नेपालमा एकल जातीय पहिचान सहितको राज्य बन्नु हुँदैन भनेर बहुजातीय पहिचानको राज्य बन्नुपर्छ भन्ने काङ्ग्रेसलाई नेपाली जनताले ठुलो पार्टी बनाएका हुन्। काङ्ग्रेसको विचारसँग मिल्दोजुल्दो अर्को विचार बोकेको एमाले दोस्रो स्थान हासिल गरेको छ। त्यसैले एकल जातीय पहिचान सहितको राज्य निर्माण गर्ने कुरा संविधान सभाको अभिमतबाट समाप्त भइसकेको छ। अब बहुजातीय पहिचान सहितको राज्य बनाउने अनि नेपाललाई सङ्घीयतामा लिएर गएर पूर्ण लोकतान्त्रिक संविधान बनाउने म्यान्डेट प्राप्त भएको छ। त्यसैले त्यस्तो खालको संविधान निर्माण गर्ने विषयमा सहमति हुन सक्छ। सहमतिका निम्ति सम्पूर्ण प्रयास गर्ने, अधिकतम प्रयास गर्ने, सहमति हुन सकेन भने अन्तिममा प्रक्रियामा गएर यो कुरालाई टुङ्ग्याउने हाम्रो उद्देश्य रहेको सबै काङ्ग्रेसका साथीहरूले बुझ्न जरुरी छ र आम नेपाली जनतालाई यो कुरा बुझाउन पनि आवश्यक छ। अब जलस्रोतलाई उपयोग गरेर देशलाई कसरी समृद्ध बनाउने, अब कृषिलाई कसरी आधुनिकीकरण गरेर कृषिको उत्पादन वृद्धि गर्ने, अब नेपालमा अरू स्रोतहरू के के छन् त्यसलाई उपयोग गरेर नेपाललाई समृद्ध कसरी बनाउने, संसारका घुम्न चाहने मान्छेलाई नेपाल जस्तो सुन्दर देशमा कसरी ल्याउने, यो विषयमा अब हाम्रो छलफल हुन जरुरी छ। सधैँभरि संविधान, सधैँभरि संविधान सभाको निर्वाचन अब यो सम्भव हुँदैन। संविधान सभाको निर्वाचन मङ्सिरमा भएको त्यो अन्तिम निर्वाचन हो। अब मुलुकले अरू विषयमा छलफल गर्न पाउने स्थिति हुनुपर्छ। समय अब अरू विषयलाई दिनुपर्छ। यिनै कुरालाई मनन गरिदिनेका निम्ति म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल विद्यार्थी संघ शहीद स्मृति बहुमुखी क्याम्पसले रचनात्मक कामलाई निरन्तरता दिइरहेको छ। यो सानो स्केलको काम छ। योभन्दा अलि ठुलो, अलि बृहत, अलि राम्रो सुविधा प्राप्त हुने काममा सहयोग पुर्याउनका निम्ति म साथीहरूलाई विनम्र आग्रह गर्दै, मैले अघि नै भने हामी रचनामा प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामी सृजनामा प्रतिस्पर्धा गर्न चाहन्छौँ। संसारको सबैभन्दा शक्तिशाली हतियार विचार हो। बाहुबल र बन्दुकले अब समाजलाई अथवा कसैलाई पनि नियन्त्रण गर्न सक्दैन। शक्तिशाली हतियार विचार बोकेर हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। सबैलाई त्यो आग्रह गर्दै फेरि पनि सबैमा शुभकामना व्यक्त गर्दै यो मौका दिनुभयो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थितिका निम्ति सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।